लमजुङमा अघिल्ला वर्षहरूमा प्राय किशोर अवस्थाका युवाहरू बढी मात्रामा लागू पदार्थ दुर्व्यसनमा लागेको पाइएको थियो। कुलतमा रहेका साथी सङ्गत, मनोसामाजिक समस्या र पारिवारिक वातावरणले किशोर तथा युवाहरू लागू पदार्थ सेवनमा उद्धत देखिएका थिए। तर पछिल्लो समय प्रहरीले सञ्चालन गरेको सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको प्रभावकारितासँगै लागू औषध दुर्व्यसन कम हुँदै गएको छ।
हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत विभिन्न कार्यक्रमहरू विभिन्न ठाउँ ठाउँमा गएर यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसको परिणामस्वरूप अहिले लागु औषधको जुन समस्या थियो त्यसमा कमी आएको छ र अझै पनि हामीले यो कार्यक्रमलाई निरन्तरता दिइ नै राखेका छौँ।
लमजुङमा दुर्व्यसनको समस्यालाई न्यूनीकरण गर्न प्रहरीसँगै लागू औषध प्रयोग गरेर छाडेका युवाहरू पनि लागि परेका छन्। लागू पदार्थ प्रयोग गरेर छाडेकाहरूले सामुदायिक हेरचाह केन्द्र स्थापना गरी प्रयोगकर्तालाई परामर्श, पुनर्स्थापनाका लागि प्रेषण तथा सचेतना कार्यक्रम सञ्चालन गर्दै आएका छन्।
अनि अहिले समग्रमा हेर्नुपर्दा हाम्रो लमजुङ जिल्लामा चाहिँ हाम्रो बेसरमा चाहिँ 20-22 जनाको समूह छ एउटा, त्यो चाहिँ हाम्रो एउटा एनिमिमस हो। अनि हाम्रो चाहिँ प्रत्येक हप्ता हाम्रो एउटा मिटिङ हुन्छ, हामी चाहिँ त्यो मिटिङमा चाहिँ हामी सामेल हुन्छौँ। अनि कसरी चाहिँ आफ्नो सुधारलाई चाहिँ अगाडि बढाउने भन्ने क्रममा चाहिँ त्यो हाम्रो चाहिँ एउटा एनिमस गोप्य मिटिङ हुन्छ।
लमजुङको सहरी क्षेत्र मात्र नभई ग्रामीण भेगमा समेत लागू पदार्थ दुर्व्यसनीहरू थिए। तर सामुदायिक प्रहरी साझेदारी कार्यक्रमसँगै प्रहरीले ग्रामीण भेगमा सचेतनासहित गाँजा फरानी अभियानलाई तीव्र पारेपछि लागू औषध प्रयोगकर्तामा कमी आएको अनुमान गरिएको छ।
लागु औषध नियन्त्रण गर्ने सन्दर्भमा प्रहरी मात्रै हो अथवा प्रशासन प्रहरी मात्रै हो भन्ने बुझ्छौँ, त्यो पनि गलत हुन्छ। यो चाहिँ कानुन कार्यान्वयन गर्ने निकाय हो। कसैले लागु पदार्थ बेचबिखन गर्यो भने त्यसलाई पक्राउ गर्ने, कानुन बमोजिम मुद्दा दर्ता गर्ने हो। तर त्यसको जनचेतनाको पाटो अर्को ठुलो छ। जनचेतनाको पाटोमा चाहिँ नागरिक समाजको पनि ठुलो भूमिका छ, पत्रकारहरूको ठुलो भूमिका छ।
प्रहरी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा लमजुङमा लागू पदार्थ दुर्व्यसनी मुद्दामा 2 जना मात्रै पक्राउ परेका छन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।